लगाइदिन्छु फेरि त दुईटा त एउटा गर्छु गर्छु। भन, तपाईँ नानीको शरीरमा आउने को हो? सोध्नु पर्यो, जानु पर्यो, घरको पर्यो नि। हामीले पहिला त दोस्रालाई त हामीले काँचो बाउलाई पठाइसकेको। तपाईँ को हो? तपाईँ को हो? पुरा मजाले आउने जसले को हो? यो नानी को पर्यो? अरे खेल्नेमा मजाले फुटेर आउनु न, पक्का झाँक्री खेल्ने हो, पक्का उही खेल्ने, मजाले आउनु ताकि मान्छेलाई राम्रो गरोस् र आफू पनि राम्रो होस्, आफ्नो नाम पनि बढ्छ, आफ्नो परिवार पनि बढ्छ, हो कि होइन? आउनु न खेल्नु, किन? जब खेल्ने भएको भए त हो कि होइन? जब खेल्ने भयो त मजाले फुटेर आऊ, फुटेर आउनु। तपाईँ जब फुटेर भुइँ फुटे भएर आएको हो त भुइँ फुटे हो त भुइँ फुटेर आउनुपर्छ, त्यति अधुरो त हुँदैन नि, भन्नु पर्यो। तपाईँ नानीको को हो? को हो नानीको? नानी को हो? को पर्यो?
यसको बा, यसको बा।
यसको बा? यसको बा को? कुन चाहिँ बा? हजुर बा कुन चाहिँ? कति पुस्तकको?
चार।
चारै पुस्तकको? चारै पुस्तकको? चारै पुस्तकको, ठिक छ। के पूजा गर्छ तपाईँले आजबाट चाहिँ?
शिवको, शिवको।
शिवको पूजा गर्छ, ठिक छ। तपाईँ एउटा धामी झाँक्री पनि होइन, धामी झाँक्री श्री पुजारी हो, हो श्री पुजारी हो, हो नि, पुजारी हो तपाईँ। त सिर्फ तपाईँ सिर्फ एउटा उयो आएको, आफ्नो कुल खेल्दै आएको हो, कुल खेल्दै आएको हो। तपाईँ अकाल मरेको त होइन?
होइन नि, होइन।
के भएर मरेको तपाईँ चाहिँ? आफ्नो उमेरमा गएको? के भएर मरेको?
अपन बेमार भएर मरेको नि, अपन बेमार भएर मरेको नि।
आफन्त बिमार भनेको मरेको?
आफू नै बिमार भएर।
आफूले बिमार भएर मरेको? त ठिक छ, बिमार भएर मरेको, ठिक छ। तपाईँ देवता स्वरूपमा आए, ठिक छ। चार पुस्तकको बनाएर राखिदिनु, तपाईँले पूजा गर्छ नानीले, तपाईँले दिँदा त दिन्न?
दिन्न नि, नि,
पक्का पक्का भन्नु पर्यो। दुःख त दिन्न त्यहाँबाट?
दिन्न।
ठिक छ, त्यो पनि माने। अब तपाईँ कहाँ घरको भित्र बस्छ घरको बाहिर बस्छ भन्नु पर्यो? आज त पुरा खेल्ने हो, भन्नु पर्यो। भन्नु, घरको भित्र बाहिर बस्छ? भित्र बस्छ बाहिर बस्छ?
बाहिर मन्दिरमा आउनुपर्छ शिवको।
हो, त्यहाँ के के चाहिन्छ?
नि
शिवको मूर्ति बनाउने हुन्छ? के के दिन पूजा गर्छ यसले?
सोमबार, अरू शनिबार नि।
अरू शनिबार हप्तामा 2 दिन गरे हुन्छ।
हुन्छ, दिन्न नि।
नानीलाई के दुःख त दिन्न नि? म यहीँ छु फेरि, म कहीँ गएको छैन फेरि, म छोड्दैन फेरि। ठिक छ, तपाईँले हप्तामा 2 दिन पूजा गर्छ, घन्टी सन्टी बजाएर गर्छ, पूजा गर्छ। के के चाहिन्छ पूजा मन्दिरको लागि, पूजाको लागि सामग्रीहरू?
घन्टी, शङ्ख,
सुन्दै गर्ने हो। शङ्ख, अरू त्रिशूल, अरू
त्रिशूल, अरू दियो।
दियो, अरू मूर्ति, त्यो चाहिन्छ। हो, तपाईँ त लुगा पोगडा केही जरुरत छैन, जस्तो भए नि हुन्छ, शुद्ध मनले पूजा गर्नु पर्यो।
छैन।
के के तेल चल्छ फेरि त्यहाँ बाहुनहरू? फेरि के के तेल चल्छ? यतिकै तेल चल्छन, यो घिउकै तेल चाहिन्छन्, गाईको घिउ चाहिन्छन्, यतिकै नर्मल तेल पनि चल्छ, रिफाइन तेल चल्छ, ठिक छ नि, नर्मल तेल चल्छ, ठिक छ।
रिफाइन तेल चल्छ।
ल, आइन्दा तपाईँले भन्नुपर्छ म दुःख दिन्न भनेर।
आइन्दा मैले दुःख दिन्न नि,
जतापता स्कुल जानु दिन्छ कि दिन्न?
दिन्छु।
स्कुलमा फेरि
दिन्छ नि। आज यो स्कुल जाने अल्छी गर्ने यो नानीले गरेको तपाईँले गरेको?
यो नानीलाई
यो नानीले पनि गरेको होइन, मैले पनि गरेको होइन, यो त जान्छ नि त।
अल्छी गर्ने कसले गरेको? यसलाई पढ्नु दिने कि नदिने तपाईँले? बाजे भएर आफ्नो नाति त्यो अबुझन भएर बसेको राम्रो न ज्ञानी भएर बसेको राम्रो?
दिन्छु। ज्ञानी भएर बसेको राम्रो हो नि, दिन्छु नि।
अन्त फेरि तपाईँले पढ्नु दिन्छ कि दिन्न यसलाई? अन्त त्यहाँनिर बसेर त्यो त स्कुलमा धेरै केटाकेटी कोही राम्रो पनि आउँछ, कोही नराम्रो पनि आउँछ, त्यसमा बिचमा तपाईँले दिगदार गर्ने हो?
गर्दिनँ नि, गर्दिनँ।
अबदेखि गर्छ गर्दैन? पक्का बाचा गर्नुपर्छ, आज बाचा गर्नुपर्छ। आजबाट चाहिँ म तपाईँको रस्तामा हिँड्छु, म राम्रोसँग पाठ पूजा गर्छु र शिवको मन्दिरमा गएर थापना गरेर बस्छु र घरको पनि रक्षा गर्नुपर्छ भन्नु पर्यो। हो, पक्का हो?
पक्का।
मैले काँचो बायाँ साँचो बेला सबै भगाएर आएको छु, ठिक छ नि? आजबाट दुःख दिन्न नि?
दिन्न नि।
पक्का? अब दुःख दिने यहीँ म त्यहीँ पुग्छु फेरि, त्यही घरमै पुग्छु फेरि म, ठिक छ नि? बाउले देखिरहेको छ, स्वात्त यहीँ लिएर आउँछ, कहीँ ल्याउँदैन यसको बाजेले, फेरि यहीँ लिएर आउँछ फेरि, ठिक छ?
अब बुढीलाई जिम्मा लगाएको छ।
अब भन, अब यसले पढाइ पनि यसको राम्रो हुन्छ, विवाह पनि यसको राम्रै छ, ठिक छ नि? अलिकति उयो छ बेला बेला एकदम एकोहोरो बस्ने, अलिकति जिद्दी टाइप छ भित्रभित्र यो, ठिक छ नि? र ठिक छ। यसले के तपाईँको भन्नु आखिरी के के चाहिन्छ हामीलाई, आखिरी तपाईँको इच्छाहरू के के छ भन्नुहोस्, हामीले दिनु सक्छौँ, हामीले भन्नु पर्यो। के के दिने अब तपाईँले, हामीले के दिनु सक्छौँ घरको परिवारले भन्नुहोस् त।
मलाई केही पनि चाहिँदैन नि, राम्ररी पूजा गरे हुन्छ नि।
हुन्छ। यसले त बेला बेला झड्का देखान्छ, आमालाई झड्का देखान्छ, बाउ परिवारलाई देखान्छ। यसले तपाईँले रिस गरेको, यसले रिस गरेको
नडाँटी भन्नु।
नडाँटे भन्नु पर्यो। त्यो कसले गरेको? यही नानीले गरेको हो।
अनि
यसले गर्छ नि बेला बेला झोकी दिखान्छ नि, स्कुल जान मन लाग्यो नि देउता आएको जस्तो गर्छ, गर्छ गर्दैन हो कि होइन?
गर्छ नि।
यसले गर्छ, तपाईँले गर्दैन हो कि होइन?
म कता गर्दिनँ।
यसले गर्छ हो कि होइन? स्कुल जान मन लाग्ने यसो काँपेको जस्तो गर्छ, त्यसको बाद त बिहान पनि सुतिरहेको छ, पढ्दैन यसले, हो कि होइन? सत्य भन्नु त, हो कि होइन? यसले उ गर्छ, बादमा यसरी बिमार भएको जस्तो काँपिदिन्छ, त्यसको बादमा बस, त्यसको बादमा अलिकति गर्छ, हो कि होइन? यसले उ गर्छ, हो कि होइन? छल कपडा यसले गर्छ गर्दैन?
गर्छ नि।
बाउला आमालाई, ठिक छ। यो देउताले गर्दैन बिचरा, यसले यसो गर्छ, यो हामी चलाक छ,
यसले गर्छ अनि मलाई भन्छन्।
यसले गर्छ, त्यसको तपाईँले देउताको नाम बदनाम गर्छ, हो कि होइन?
कुट्न पनि पाइयो नि त।
आज थाहा भयो, हो कि होइन? यसले गर्छ, त्यसको देउता बदनाम गर्छ, हो कि होइन?
अनि
अबदेखि यसलाई चिप्नुपर्छ। आजबाट यसलाई गल्ती गऱ्यो भने तपाईँले पिट्नुपर्छ, हो कि होइन?
हुन्छ नि।
कसरी पिटाइ गर्छ? गालामा हात हाल्नु त गर, हात हाल्नु चिनाउ यसरी गर्नुपर्छ यसलाई चाहिँ, ठिक छ नि? यसले गर्ने आजबाट यसले गर्यो भने यसलाई तपाईँ पनि हो, ज्ञानी बनाउने पनि हो, ठुलो मान्छे पनि बनाउने हो। तपाईँको हातमा यो शरीर तपाईँकै हो, हो कि होइन?
हो नि।
हो। ल अलिकति अग्नि लिएर नानी अलिकति आगो लिएर आएको थियो, यहाँनिर आज कसम खान्छ अरे, उ त्यो अलिक सानो अलि आगो लिएर आइज, आइज।
अब गेजु गऱ्यो भने त मम्मीले कुट्न पायो नि त।
अब गेजी गर्दैन, अब गर्दैन, अब ठिक छ नि? यसले राम्रो आज यसले पूजा गर्छ, सोमबार र आएर शनिबार पूजा गर्छ यसले।
स्कुलमा
यसले खाने के के हुन्छ, के खानुहुन्छ तपाईँले? के खान्थ्यो बाजे भन्नु पर्यो? तपाईँले के खान्थ्यो पहिला?
म
के खान्थ्यो? बोका खान्थ्यो?
खाने थिइनँ नि, खसी खान्थेँ।
के खसी खान्थ्यो नि पहिला? खसी खान्थ्यो पहिला? खसी खान्थ्यो, ठिक छ।
खान्थेँ।
नानीलाई पनि खसी छोड्दिनँ अब, लेकिन त्यो सोमबार र शनिबार होइन, हो कि होइन?
हो।
सोमबार र शनिबार होइन, अरू दिन खान सक्छ, हो?
हो नि।
पक्का पक्का नि?
पक्का।
पक्का। अब यसले शनिबार र सोमबार छोडेर अरू दिन खानु सक्छ।
शनि सोमबार।
यसलाई मरोपरम जानुहुन्छ कि हुन्न त्यो पनि सोधिदिनु।
अँ अँ
मरोपरम जानुहुन्छ कि हुन्न? हुँदैन। यो जानुहुन्छ? छुवाछुत खानुहुन्छ? छुवाछुतको खायो भने चाहिँ याद गर्नुहुन्छ, त्यति बेला तुलसी पानीहरू सुन पानी छर्की दिइहाल्नु, ठिक छ? नभए काँप्छ यो, ठिक छ?
त्यही हो नि त, यसलाई लगेरै यस्तो भएको यो
ठिक छ?
मरकाममा गएर।
त्यो मरा काममा लैजानुहुन्न यसलाई, ठिक छ नि? नलैजाने चिज तपाईँले, ठिक छ नि? मरा काममा सुन पानी छर्किदियो भने अरू अब यसलेदेखि अब यसले आफै नानीले मलाई केही भयो भने काहीँ दुःख दुख्दो जुठो भयो भने तपाईँले आफै सुन पानीहरू छर्किनुपर्छ, पर्छ पर्दैन? मलाई जुठो भयो मलाई लोइ सुन पानीहरू छर्किदिए, मलाई अलिक धुप अगरबत्ती घुमाइदिए भन्नुपर्छ, हो कि होइन? र यसले मन्दिरमा गएर धुप धुनाहरू दियो भने यो आफै राम्रो न कसो सही हो? ल आज चाहिँ
बाहिर मन्दिरै चाहिन्छ, भित्रको मन्दिरले हुँदैन।
बाहिर मन्दिरभित्र हुँदैन, बाहिर बस्छ, बाहिर बस्ने नि, भित्र बसेको बस्दैन, भित्र कुल बस्छ, तपाईँ
बाहिर बस्छु।
छ
बाहिर बस्ने पुजारी हो नि त नि। ल यता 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 यहीँ आज बाँचा गर्छ, आइन्दाबाट म दुःख दिन्न भनेर है।
भित्र पनि मन्दिर छ नि त पूजा गर्ने,
ल सात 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 एउटा सानो पत्ताले सानो पत्ता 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 पत्ताले सानो सानो एउटा मन्दिर, एउटा बाँसको छैन भने बाँसको भए पनि मन्दिर बनाइदियो कि, जस्तो मेरो थियो पहिला।
हुँदैन त्यहाँ भित्र। अब स्कुलमा काम्न पाइँदैन नि।
काम्दैन काम्दैन काम्दैन, यता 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 घुर्ने, यता घुम्ने, यता घुम्ने, आज आज यहीँ घुम्ने, आज परीक्षा यहाँ आउने, आज आगे, आज आज ल आज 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 पक्का आजबाट यहाँ अग्नि छ, अग्नि कप्पै मुखमा हाल्ने, आजबाट म नानीलाई दुःख दिन्न भन्ने हो।
त्यो सरस्वती वन्दना गायो भने पनि काम्छ
नानीलाई दुःख दिन्न भने लु अग्नि कसम खानुपर्छ, लु कपै खाने, पुरा कपै खानुपर्छ, पुरा कपै खाने, पुरा बाजे मजाले आएर पुरै सर आजबाट दुःख दिन्न भन्नुपर्छ।
पुरा
अब दुःख दिनु नि।
अँ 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 तेरिका कसरी अबदेखि दुधो दिन्न भन्नु पर्यो।
आदेखि दुःख दिनु नि।
अँ सोमबार सोमबार मात्रै आउँछु, शनिबार आउँछु, या छुवाछुत भयो भने मात्रै आउँछु।
सम्म मात्रै आउँछु, पेटमा आउँछु, छुवाछुत भएर आउँछु।
मरो परम नलैजाने, मरो परम जाने हो, जानुहुन्न हो कि होइन? मरो जाने बित्तिकै बिमार हुन्छ, हुन्छ कि हुन्न?
हुन्छ।
ल आजबाट कसम खाएर साथ बाचा गरेछ र मन्दिर सन्दिर उ गरेर थान थापनाहरू तपाईँले राम्रो गरिदिनु र ऊ राम्रो हुन्छ, यसले दुःख दिन्न, ठिक छ नि? बेला बेला छलकपट गर्छ, त्यति बेला थाहा पाइहाल्छ। यसकै बाजेले यसलाई हिर्कान्छ अबदेखिबाट चाहिँ।
पूजा गर्दा काम छ कि काम छैन फेरि?
पूजा गरेर काँप्छ यो, कम्प दिने पूजा गर्दाखेरि चाहिँ कम्प दिएर आउनु।
स्कुल जानु पर्यो गुरु।
पूजा गर्दाखेरि कम्प दिएर आउँछ कि आउँदैन? आउँछ नि। लेकिन आस्ते आस्ते कम्प दिनु बन्द हुन्छ।
आउँछु।
आस्ते आस्ते जब यो पूजा गर्छ नि, पूजा होइन, जब यसले मन्दिरमा घुस्छ नि,
पूजा गर्नु नै हुँदैन, कामी हाल्छ।
अँ
त्यो पूजा गर्दाखेरि चाहिँ काम त पूजा गर्दा गर्दा कम्प दिएर आउँछ यो।
अँ।
किन ऊ हो नि त आएको त, ऊ आउँछ, आउँदाखेरि चाहिँ पूजा गर्दा गर्दा जान्छ, त्यो आफै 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 बन्द हुन्छ। ठिक छ नि। लेकिन जताततै मन्दिरमा काँप्छ कि काँप्दैन अबदेखि हो र?
स्कुलमा
काप्दिनँ, काप्दिनँ नि।
कुनै पाठ पूजामा काँप्छ? अब काँप्दैन नि। म फेरि आएर फेरि बाचा गरिदिन्छु, फेरि यो नानीलाई हप्ता दिनको भित्रमा एक महिनामा या उ गरेर उ गरिदिनु एउटा रुद्राक्ष माला।
भागवत पुराणमा पनि काम छ।
आज के बार हो? मङ्गलबार, शनिबारबाट रुद्राक्ष मालाहरू किनेर दिइदिनु। यसले मन्त्र जप्ने बताइदिन्छु, त्यो माला लगाउँछ, माला लगाएर राख्यो भने चाहिँ त्यो काँप्दैन जताततै। त्यो पनि म शिक्षा दिइदिन्छु। ठिक छ। माला लगाएर दिन्छु, यसले जप्नु मन्त्र दिन्छु। शनिबार चाहिँ बिहानै लिएर आउनु मलाई, 8, 9, 10 बजीतिर आउनु, त्यो यसलाई जाप्नु सिकाउँछु। जपेर लगायो भने चाहिँ त्यो माला यसरी शरीर आफैभित्र काम्नु आउँदैन। ठिक छ। आउँ त्यसै गर्नुपर्छ, गर्नु पर्छ पर्दैन?
पर्छ,
रुद्राक्ष माला जप्नु सिकाउनु पर्छ पर्दैन?
सिक्नुपर्छ।
सिकाएर गऱ्यो भने चाहिँ त्यो बल्ल काम्नु आउँदैन। आउँछ हो कि होइन? त्यसको बल्ल आफूले थमाउन सक्छ, हो कि होइन? देउतालाई हो कि होइन? बिचरा ऊ बुढोले पनि देउता खेलाउँथ्यो त, ऊ देउता त्यो कन्ट्रोल हुन्न कि।
यो।
ठिक छ। ल अब आफै आफै सिक्छ हो। अब त बोलाउँदाखेरि मात्रै आउँछ, यतिकै आउँदैन। त्यति काम त अब आउँदैन। काम त काम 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 खुसी गर उसलाई तैँले भन, काम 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 आउँदैन। जब तक तैँले बोल, मैले कसम खिलाएको छु यहाँनिर पनि।